जनताको ऐमतले भन्यो, काङ्ग्रेसीहरूका यी हरकतहरू, यी बकवास, यी कुराहरू बकवास मात्रै हुन्। कम्युनिस्ट पार्टी ठिक लाइनमा छ, कम्युनिस्टको सरकार ठिक बाटोमा हिँडेको छ। नेपाली जनताको ऐमतले के भन्छ भने अर्को पटकको सरकार फेरि पनि दुई तिहाईको कम्युनिस्टको सरकार हो भन्ने कुरा सन्देश प्राप्त भएको छ। केन्द्रीय कमिटीले भर्खरै प्रतिनिधि सभाको सदस्य हुनुभएका मान्य विद्या भट्टराईलाई मन्त्री बनाएको हामी हेर्न चाहन्छौँ। कास्की निर्वाचन क्षेत्र नम्बर 2 बाट हामीले कमरेड विद्या भट्टराईलाई शानदार मतका साथ विजय हासिल गराएका छौँ। त्यसकारण गण्डकी प्रदेश कमिटीको तर्फबाट हामीले केन्द्रलाई एउटा सन्देश दिएका छौँ। पार्टी एकता र एकीकरणको अभियानमा गण्डकी प्रदेशले त्यसलाई आफ्नो शक्तिको रूपमा ग्रहण गरेर पार्टी एकताको औचित्यलाई उसले सबै प्रकारका, सबै खालका, सबै तहका, सबै पदका कमरेडहरूलाई चुनावी कमान्डमा, चुनावी मोर्चामा खटाएर यो चुनावी अभियानमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सबै कार्यकर्ताहरूले आफ्नो चुनाव अभियानमा सरिक हुने जुन अवसर हामीले सिर्जना गर्यौं, पार्टी एकताबद्ध भयो, सबै नेता कार्यकर्ताहरू एकताबद्ध भए र हामीले यो नतिजा हासिल गर्न सकेका छौँ। हामीले सिफारिस गरेका उम्मेद्वारहरूलाई नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीले अनुमोदन गरेर हामीलाई यो निर्वाचनमा विजय हासिल गर्नलाई सहजता प्रदान गरेको छ। त्यसकारण म केन्द्रीय कमिटीप्रति आभार व्यक्त गर्न चाहन्छु। कस्केली जनताले जुन उत्साहका साथ कमरेड विद्या भट्टराईलाई चाहिँ विजय गराउनु भएको छ, गण्डकी प्रदेशका जनताहरूले जुन ढङ्गले चाहिँ 5वटै निर्वाचन क्षेत्रबाट हाम्रो उम्मेद्वारहरूलाई विजय गर्नु भएको छ, गराउनु भएको छ, प्रदेशको इन्चार्जको हैसियतले गण्डकी प्रदेशको जनताको एउटा इच्छा, कस्केली जनताको एउटा अपार चाहिँ चाहना केन्द्रीय कमिटीसँग छ हाम्रो। अब हामीले यो शानदार विजय हासिल गरेको कुरालाई अनुमोदन गर्नका लागि केन्द्रीय कमिटीले भर्खरै प्रतिनिधि सभाको सदस्य हुनुभएका मान्य विद्या भट्टराईलाई मन्त्री बनाएको हामी हेर्न चाहन्छौँ। यसको सन्देश, कस्केली जनताको यो सन्देश, गण्डकी प्रदेश कमिटीको यो सन्देश, कास्की जिल्ला कमिटी र पोखरा महानगरपालिकाको यो सन्देश दुवैजना अध्यक्ष समक्ष र केन्द्रीय कमिटीसँग राख्ने म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अनि मात्र हाम्रो यो परिश्रमको सम्मान हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। दोस्रो कुरा, यो चुनावमा सबै प्रकार यो चुनावलाई अत्यन्त चाहिँ स्वतन्त्र, भयरहित, धाँधलीरहित र निष्पक्ष ढङ्गले सम्पन्न गर्नको लागि अहोरात्र खट्नुभएका हाम्रा सबै नेता कमरेडहरू, हाम्रा सबै जिल्ला कमिटी, महानगर कमिटी र वडा कमिटीका सबै कमरेडहरू, सबै वडाका वडा अध्यक्ष कमरेडहरू, सदस्य कमरेडहरू, महानगरपालिका पालिका भन्ने कुरालाई स्थापित गर्नको लागि यो चुनाव चाहिँ अगाडि सारिएको थियो। त्यस कारणले जनताको ऐमतले भन्यो, काङ्ग्रेसीहरूका यी हरकतहरू, यी बकवास, यी कुराहरू बकवास मात्रै हुन्। कम्युनिस्ट पार्टी ठिक लाइनमा छ, कम्युनिस्टको सरकार ठिक बाटोमा हिँडेको छ। विकासको यो अभियानमा राष्ट्रिय समृद्धि र आर्थिक समृद्धि र सुखी समृद्ध नेपाल र सुखी नेपालीको यो अभियानमा, राष्ट्रिय बचाउको यो अभियानमा, राष्ट्रिय प्रतिष्ठा सङ्घीय तहको निर्वाचनमा नेपाली जनताको यो ऐमतले के भन्छ भने अर्को पटकको सरकार फेरि पनि दुई तिहाईको कम्युनिस्टको सरकार हो भन्ने कुरा सन्देश प्राप्त भएको छ। यसकारणले यो चुनावको चाहिँ ऐमत, यो चुनावको परिणामले हामीले यही उत्साह थपेको छ। त म तपाईँहरूलाई यो कुरा भनिरहँदाखेरि हामीले हेक्का राख्नुपर्छ। केही ठाउँहरूमा कम्युनिस्ट पार्टीले विजय हासिल गरेका ठाउँहरूमा हामी हारेका छौँ, हामी हारेका छौँ। अत्यन्त असहज परिणाम चाहिँ हामीले स्वीकार गर्नु परेको छ। किन म केन्द्रीय कमिटीलाई या केन्द्रका मभन्दा माथिल्लो नेताहरूलाई या पार्टीका कार्यकर्ताहरूलाई यो चुनावबाट सिक्नको लागि म आह्वान गर्न चाहन्छु। नेताहरूले उम्मेदवार चयन गर्ने बेलामा तलको अभिमतलाई अलिक राम्रोसँग नबुझिकन जबरजस्ती लादियो भने यस्तै यस्तै दुष्परिणाम निस्कन्छ। त्यसमा हामीले ख्याल पुर्याउनुपर्छ। अर्को साल जहाँ कार्यकर्ताहरू एकताबद्ध भएर लागेको छैन, पार्टी साँचो रूपमा यत्रो ठुला चाहिँ क्रान्तिकारी दुईटा पार्टीहरू एकताबद्ध भएर जुन शक्ति आर्जन गरेका थियौँ हामीले, यो शक्ति आर्जन गरेको कुराको अनुभूति हुने गरेर जनतालाई हामीले सन्देश दिन सकेनौँ भने, कार्यकर्ता पङ्क्तिलाई परिचालन गर्न सकेनौँ भने यस्तै खालको असहज परिस्थिति कतै कतै निस्कन सक्दछ। हो, यसबाट चाहिँ हामीले अर्को पटक चुनावमा सिक्नुपर्छ भन्ने लाग्छ मलाई।